बाबुराम भट्टराई र उपेन्द्र यादवको नयाँ पार्टी समाजवादी पार्टी नेपालको आज घोषणा हुँदैछ। नयाँ पार्टीको घोषणा हुँदैछ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टी नेपाल र उप प्रधानमन्त्री स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादव नेतृत्वको सङ्घीय समाजवादी फोरम नेपाल पार्टीबीच आज औपचारिक रूपमा पार्टी एकता हुँदैछ। शनिबार नयाँ शक्ति पार्टी कार्यालय बबरमहल काठमाडौँमा बसेको दुई पार्टीको छलफलमा वैशाख 23 गते सोमबार एकता घोषणा गर्ने सहमति भएको हो। फोरमका अध्यक्ष उपेन्द्र यादव र नयाँ शक्ति पार्टीका अध्यक्ष बाबुराम भट्टराईले शनिबार संयुक्त प्रेस विज्ञप्ति निकाल्दै आज नेपाल प्रज्ञा प्रतिष्ठानमा विशेष एक कार्यक्रम आयोजना गरेर औपचारिक रूपमा पार्टी एकता घोषणा गर्ने जनाएका छन्। नयाँ पार्टीको नाम समाजवादी पार्टी लेखिएको छ। त्यस्तै डाक्टर भट्टराई र यादव दुवै नयाँ पार्टीको अध्यक्ष बन्नेछन्। सङ्घीय परिषदको अध्यक्षता भट्टराईले गर्नेछन् र केन्द्रीय समितिको अध्यक्षता भने यादवले गर्ने सहमति भएको छ। पार्टीभित्र वरीयता क्रममा बाबुराम पहिलो र त्यसपछि उपेन्द्र यादव रहनेछन्। यी दुई पार्टीबीच लामो समयदेखि भएको छलफलपछि एकीकरण हुन लागेको हो। समाजवादी पार्टीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दै नेपाली समाजमा विद्यमान जातीय, वर्गीय, लैङ्गिक र क्षेत्रीय असमानता, विभेद र शोषणको अन्त्य गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको समृद्धिको लागि भूमिका निर्वाह गर्ने विज्ञप्तिमा उल्लेख भएको छ। सङ्घीय संसदमा फोरमका 16 र नयाँ शक्तिका 1 सांसद रहनेछन्। बाबुराम र उपेन्द्र यादवको पार्टी समाजवादी पार्टी नेपालको घोषणा भएको छ। यो समाजवादी पार्टी कतिको सफलता हात पार्न सक्छ त्यो चाहिँ हेर्न बाँकी नै छ। दर्शकवृन्द, समाजवादी पार्टी नेपालको बारेमा तपाईलाई कुनै पनि जिज्ञासा अथवा तपाईको विचार कमेन्ट गर्नु छ भने कृपया तलको कमेन्ट बक्समा तपाईको विचार अनिवार्य कमेन्ट गर्न नछुटाउनुहोला। आजको लागि युट्युब च्यानल इन्फो खबरको भिडियो यति नै। तपाईको विचार कमेन्ट गर्न नछुटाउनुहोला। भिडियो यति नै। 24 घण्टा ताजा समाचार इन्फो खबरलाई आजै सब्सक्राइब गर्नुहोस् र सँगै आउने बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोला।